नमस्कार। टेलिभिजन सेट र इन्टरनेटको माध्यमबाट विश्वभरि एभिन्युज खबर हेरिरहनुभएका सम्पूर्ण दर्शकहरूलाई स्वागत छ कार्यक्रम खबरभित्रको खबरमा। म सरोज पौडेल। दर्शकवृन्द, सर्वोच्च अदालत संविधानको व्याख्या गर्ने एकमात्र निकाय, जसको मुख्य नेतृत्व गरेका चोलेन्द्र शमशेर जबरा यति बेला महाअभियोगको कठघरामा छन्, जहाँ उनलाई संसदको महाअभियोग सिफारिस समितिले बयान लिइरहेको छ। सम्भवतः नेपालको इतिहासमै समिति समक्ष बयान दिने एक मात्रै पात्र उनै चोलेन्द्र हुन्। सर्वोच्च अदालत जस्तो निकायको जिम्मेवार पदमा रहेर पदीय दुरुपयोग गरेको आरोप लगाउँदै उनी विरुद्ध महाअभियोग लागेको थियो। महाअभियोग सिफारिस समितिले यही भदौ 14 देखि उनीसँग बयान लिइरहेको छ। उनले कठघरामा उभिएर लगाएको आरोप र गल्ती स्वीकारेको फेहरिस्त लिएर उपस्थित भएका छौँ आजको खबरभित्रको खबरमा। संसदमा महाअभियोग दर्ता भएको 7 महिनापछि संसदीय समितिले निलम्बित प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरासँग बयान लिइरहेको छ। बुधबारदेखिको बयानमा चोलेन्द्रले महाअभियोग सत्तारूढ दलको प्रतिशोधको कारण आएको भन्दै आफ्नै बचाउ गरे, जहाँ उनले पूर्व प्रधानमन्त्री माधव कुमार नेपालदेखि बारका अगुवाहरू विरुद्ध आक्रोश मात्रै पोखेनन्, रञ्जन कोइराला प्रकरणको फैसलाको विषयमा गल्ती स्वीकार गरे। यो रिपोर्ट हेर्नुहोस्। न्यायालयभित्र जे जस्तो विकृति छ त्यसको उपज राजनीति नै हो, जहाँ यस्ता विवादित न्यायमूर्तिको पक्ष र विपक्षमा उभिँदै आएका छन् यो देशका दलका नेताहरू। सत्तारूढले चोलेन्द्र विरुद्ध महाअभियोगको बाटो लियो भने प्रतिपक्षी एमाले न्यायालयमा सरकारले हात हालेको भन्दै चोलेन्द्र बचाउ गर्दै आएको छ। आइतबारको एक कार्यक्रममा एमालेका महासचिव शङ्कर पोखरेलले यतिसम्म गर्न भ्याए कि विवादित निलम्बित प्रधान न्यायाधीशको खुलेरै प्रशंसा गरे। प्रधान न्यायाधीश प्रकरणमा एमालेको विशेष गरी दुईवटा स्वार्थ देखिन्छ, जहाँ उसले पार्टी फोडेर जाने 14 सांसदमाथिको कारवाही र ललित निवास प्रकरणमा माधव नेपाललाई कानुनी दण्डले सेकाउने नै हो। यही स्वार्थका लागि चोलेन्द्रमाथिको महाअभियोगको विषयमा एमाले विपक्षमा उभिएको हो।
न्यायालयमा भएका विकृति र विसङ्गति, खास गरी भ्रष्टाचार, सिधै भन्नलाई मलाई आपत्ति भएन। न्यायालयमा विद्यमान विकृति अझ खास गरी भ्रष्टाचार जुन मौलाउँदै गयो त्यसमा एक तहसम्म त्यहाँको नेतृत्व त्यो भ्रष्टाचार त्यो विकृति रोक्नलाई असफल भएको छ। असफल मात्र भएन, उहाँ आफ्नैको पनि संलग्नता छ भन्ने कुरा छाताछुत्त भइसकेपछि त्यसलाई सम्बोधन गर्ने प्रयत्न स्वरूप के भएको छ भन्दा महाअभियोग लागेको हो, होइन। यो सँगसँगै आएको अर्को अन्तर्य चाहिँ यहाँले भनेकै जस्तो राजनैतिक वृत्तमा अलिकति असर पार्ने खालका गतिविधि जब हुन्छन् भनेपछि त्यसमा कसरी काउन्टर गर्ने भन्ने सवालमा ती कुराहरू पनि हुन सक्छन्, त्यो फरक पाटो भयो। न्यायपालिकासँगै रहेर जुन विकृति विसङ्गतिका कुराहरू, जुन भ्रष्टाचारहरू मौलाउँदै गयो त्यसमा त्यहाँको नेतृत्व जुन फेल भयो त्यो सम्बोधन गर्न त्यो कारणले लगाइएको हो भन्ने। न्यायपालिकामा असाध्यै धेरै विकृति छ, भ्रष्टाचार छ है। यसलाई रोक्नलाई अब त्यो असफल भइसकेको अवस्थामा त्यसको जिम्मेवारी उहाँले लिनुपर्छ। त्यस अर्थमा जिम्मेवारीको मात्र एकाउन्टेबिलिटीको मात्रै कुरा भएन, उहाँ आफै पनि संलग्न भएका भन्ने तमाम कुराहरू आइसकेपछि यो जुन महाअभियोग छ त्यो चाहिँ स्वाभाविक हो। तर त्यो महाअभियोगको छानबिन गर्ने क्रममा समितिमा अहिले जे एक खालको मञ्चन भइरहेको छ त्यो चाहिँ अलिकति अस्वाभाविक हो कि जस्तो लाग्छ मलाई।
उता सत्ता पक्षलाई सत्ता जोगाउन, अझ भनौँ माधव नेपाललाई जोगाउन नै महाअभियोगको अस्त्र प्रयोग गरिएको भन्ने चर्चा परिचर्चा छ राजनीतिक वृत्तमा। यही विषयमा केही समय अघि नेपाली कङ्ग्रेसका नेता मिनेन्द्र रिजालले माधव नेपालकै लागि चोलेन्द्रमाथि महाअभियोग लगाउनु परेको खुलासा समेत गरेका थिए। रञ्जन कोइराला प्रकरण फैसलामा गल्ती स्वीकारे चोलेन्द्रले। महाअभियोग सिफारिस समितिको बयानमा निलम्बित प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले आफ्नै फैसलामा कमजोरी भएको स्वीकारे। आइतबारको समिति समक्षको बयानमा उनले पूर्व डीआईजी रञ्जन कोइराला प्रकरणमा कमजोरी भएको बताए।
डीआईजी कोइरालाले आफ्नै श्रीमती हत्या गरेको अभियोगमा जेल सजाय भोगिरहेका थिए। जबराले चित्तामा लागेको भन्दै उन्मुक्ति दिएका थिए श्रीमती हत्याका आरोपित डीआईजी कोइरालालाई। उनले डीआईजी कोइरालालाई मुद्दाकै कारण महाअभियोग लागेको हो भने स्वीकार्ने र जनतासँग माफी माग्ने समेत बताएका छन्। आफूले कानुनले दिएको क्षेत्राधिकारभित्र रहेर विवेक प्रयोग गरेर फैसला गरेको दावी गरे।
पीडित परिवारले र अब जति त्यसमा जुन भयो पीडित परिवार लगायत चाहिँ अब त्यसमा प्रश्नहरू उठाइयो, यसबाट मलाई पनि दुःख लागेको छ। यो कुरो नभइदिएको भएदेखि हुने रहेछ भन्ने मैले अहिले फिल गरेको छु। मलाई पनि दुःख लागेको छ, यसबाट यो गल्ती भएको छ, यसैबाट यदि महाभियोग लागेर मलाई चाहिँ अवकाश दिनुपर्ने अवस्था छ भने म हार्दिकतापूर्वक म जनताको सामु र यो समितिको सामु पनि नि म अनुरोध गर्छु कि यही आधारबाट मैले, किनभने कानुनले दिएको र विवेक, मैले विवेक प्रयोग गरेको हुँ, तर विवेकमा प्रश्न उठाउन पाइँदैन र पनि यसबाट गम्भीर गल्ती भएकै हो भन्ने लाग्दछ भने यसमा कुनै पनि अनियमितता, त्यस पछाडि भ्रष्टाचार यसमा कुनै किसिमको भएको होइन। कानुनले दिएको अधिकार प्रयोग गरेर ती दुईटा बालकहरूको लागि, ती दुईटा छोराहरूको लागि, उसको बच्चाहरूको लागि भरण पोषण गर्नुपर्ने दायित्व र जिम्मेवारी अब आमाको अभावमा बाउ भएको हुनाले उसलाई चाहिँ यो घटना पनि पारिवारिक भावनाले दिएको हुँ। यदि यसैबाट यो चाहिँ यो क्रियाबाट प्रधान न्यायाधीशको यो गम्भीर गल्ती हो भने म अर्को न्यायाधीशलाई म फेरि यसमा आरोप लगाउँदिनँ, किनभने यसको जिम्मेवारी मैले लिड गरेको हुँ, देशको म प्रधान न्यायाधीश हुँ, मैले न्याय प्रशासनको जिम्मेवारी लिएको छु। यदि यसबाट चाहिँ मैले अवकाश हुनुपर्छ, महाभियोग लाग्छ भने मेरो हार्दिकतापूर्वक म यसमा क्षमा चाहन्छु, मेरो हार्दिकतापूर्वक म अनुरोध गर्छु, यो आधारबाट मलाई महाभियोग लाग्छ भने मलाई यसमा कुनै किसिमको आपत्ति र मैले यसमा गिल्टी फिल म गर्दिनँ।
निलम्बित प्रधान न्यायाधीश जबरा र न्यायाधीश तेजबहादुर केसीको इजलासले 2078 असार 15मा रञ्जनको कैद सजाय 8.5 वर्षमा झार्यो र कोइराला सोही वर्षको साउन 8मा जेलबाट छुटेका थिए। यद्यपि चोलेन्द्रको कार्यकालमा यो फैसला नौलो त थिएन, यस्ता धेरै विवादित फैसला उनले गरेका थिए। चोलेन्द्रका अधिकांश फैसलाहरू पूर्वाग्राही सोचले हुने गरेको दावी गर्छन् अधिवक्ता वाल्मीकि आउजा।
यो नितान्त पूर्वाग्रही देखिन्छ, किनभने प्रश्न एउटा छ, उत्तर अर्कैतिर छ। यदि तपाईँलाई के कारणले मुद्दा लगाएको हो भनेर प्रश्न सोधेको भए यो यो कारण हुन सक्छन् भनेर त्यसरी जवाब दिएको भए त्यो उत्तर मिल्थ्यो होला। तर उहाँले प्रश्न एकातिर छ, तपाईँलाई यो डिफेन्स गर्नको लागि जुन प्रश्नहरू तयार गरिएको छ ती प्रश्नभन्दा बाहिर गएर उसले यस्तो गर्यो, उसले उस्तो गर्यो भनेर घन्टौँ चाहिँ बयान दिइराख्नु भएको छ। मलाई लाग्छ त्यो एकदम नितान्त पूर्वाग्रही सोच हो।
तर चोलेन्द्र शमशेर जबराको बयानप्रति मिश्रित प्रतिक्रिया आइरहेको छ। विशेष गरी उनको विषयमा नेपाली राजनीति विभाजित छ, जहाँ चोलेन्द्रले आफ्नो दायित्व र जिम्मेवारी भन्दा बाहिर गएर बयान दिएको उनीमाथि आरोप पनि उत्तिकै छ। प्रधान न्यायाधीश जस्तो पदमा रहेको व्यक्तिले जे जस्तो बयान दिइरहेका छन् त्यो उनको पदीय मर्यादा भन्दा बाहिर गएर बोलेको दावी गर्छन् अधिवक्ता शैलेन्द्र सुमन।
जति बेला प्रधान न्यायाधीश भएर आउनुभयो नि, अब उहाँ एउटा आफ्नो सङ्कीर्ण सोचलाई व्यापक गर्न सक्नु भएन, जसको परिणामस्वरूप के आयो भने उहाँमाथि विभिन्न किसिमको आरोप प्रत्यारोपहरू लाग्दै गयो र त्यो नथेकेर उहाँ अहिलेको जुन अब अहिले संसदीयको जुन उहाँले दिइराख्नु भएको छ नि, यसमा अब के छ कि उहाँले के बुझिराख्नु भएको छ कि पहिला पनि म बिचको आन्दोलनले गर्दा नेपाल बारले जुन आन्दोलन गरियो र विभिन्न सङ्घ संस्थाहरूले पनि गरियो र उहाँप्रति जुन आरोप लाग्यो नि, त्यो आरोपले गर्दा के भयो भनेदेखि उहाँ पदबाट बहिर्गमन हुनुभयो, आउन धेरै प्रयास गर्नुभयो र नेपालको इतिहासमा हुन त विभिन्न समयमा पनि विभिन्न श्रीमानजीहरूप्रति चाहिँ महाभियोगको प्रस्ताव आएको थियो, तर कठघरामा आएर सवाल जवाफ गर्ने या उहाँसँग सोध्नु चाहिँ यो पहिलो पटक हो। त यो कुरोलाई उहाँले ढाकछोप गर्नलाई आफूमाथि लागेको आरोपहरू अरूमाथि थुपार्नलाई बिना कुनै प्रमाणिकताको, बिना कुनै प्रमाणको, बिना कुनै इभिडेन्सको चाहिँ उसले जुन गर्न खोज्नु भएको छ नि, यो एकदमै आफैमा यो विरोधाभासपूर्ण कुरो हो। यो यसमा कुनै सत्यता छैन। कसैको बारेमा केही बोलिदिनु, कसैको बारेमा अनर्गल प्रचार गरिदिनु, यो त आफैमा एउटा अनैतिक कुरो हो। जुन अहिले गरिराख्नु भएको छ नि, यो न्याय प्रणालीमा एउटा चाहिँ नि उहाँ व्यापक रूपले भनौँ भने विषाक्त शब्दहरू प्रयोग गरेर न्याय प्रणालीप्रति जुन जनमानसको एउटा विश्वास छ, श्रद्धा छ, त्यसलाई पनि उहाँ धुमिल पार्दै हुनुहुन्छ जाँदा जाँदा।
महाअभियोग सिफारिस समितिमा चोलेन्द्र शमशेर जबराले विकृत राजनीति र न्यायालयभित्र हुने गरेका हरेक हरकतहरूको फेहरिस्त जे जसरी राखे यसले लोकतन्त्र, विधिको शासन र कानुनी राज्यको भद्दा मजाक हो, जहाँ सत्ता र शक्तिका लागि कतिसम्मका जालझेल र षड्यन्त्र हुन्छन् भन्ने तथ्य थप उजागर भएको छ। महाअभियोग प्रकरणमा चोलेन्द्र सजायको भागीदार होलान् नहोलान् त्यो पछि खुल्दै जाला, तर मूल प्रश्न यो हो कि सत्ता स्वार्थका लागि दलहरूले न्यायालयलाई कसरी प्रयोग गर्छन् र न्यायमूर्तिले कानुनको मर्म र सिद्धान्तको कसरी हत्या गर्दा रहेछन् भन्ने अर्को हरकतको पनि पट्टाक्षेप भएको छ महाअभियोग प्रकरणमा। लहरो तान्दा पहरो थर्किन्छ भने जस्तै जबराको बयानले दलका नेताहरूको करतुत एकपछि अर्को गर्दै उदाङ्गो भएको छ। सत्ता स्वार्थका लागि यो मुलुकमा दलका नेताले के कस्तासम्म हरकत गर्छन् भन्ने तथ्यको उजागर गरिदिए बयानमा चोलेन्द्रले। एमालेलाई 14 सांसदको पीर छ भने माधव नेपाल अझ विशेष गरी सत्तारूढलाई ललिता निवास प्रकरणको। दलहरूको यही स्वार्थकै कारण चोलेन्द्र संसदीय समितिको कठघरामा बयान दिइरहेका हुन्। यति बेला बयानमा चोलेन्द्रले लगाएका सङ्गीन आरोपहरू के के हुन् त? प्रसङ्ग बाँकी नै छ, हामी सँगै रहनुहोला। ललिता निवास प्रकरणले माधव नेपाल र बाबुराम भट्टराईहरू तानिने भएपछि आफूमाथि महाअभियोग लगाइएको बयानमा चोलेन्द्र शमशेर जबराले भनेका छन्। ललिता निवासको विषयमा पेशी राखिएको दिनमै आफू विरुद्ध महाअभियोग संसदमा दर्ता गरिएको भन्दै उनले नेताहरूको करतुत खोलेका छन्। यो रिपोर्ट हेर्नुहोस्। निलम्बित प्रधान न्यायाधीश चोलेन्द्रको सङ्घीन आरोप, माधव नेपालदेखि बार विरुद्ध आक्रोश। आफ्नो टाउको फुटे मितको टाउको बेलैसरी भने झैँ निलम्बित प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको बयानले धेरैको टाउको फुटाइरहेको छ। यति बेला यही भदौ 14 गतेदेखि संसदको महाअभियोग सिफारिस समितिलाई दिएको बयानमा उनले नेतादेखि न्यायाधीशहरूको विषयमा पनि धमाधम पोल खोलिरहेका छन्। उनले ललिता निवास प्रकरणको मुद्दा पेशीकै कारण महाअभियोग आफूमाथि लगाइएको आरोप लगाएका छन्। एमालेबाट चोइटिएर गएको ए समाजवादीका 14 सांसद विरुद्ध फैसला हुने डरले आफूमाथि महाअभियोग लगाइएको दावी गरेका छन् बयानमा।
माधव नेपालजीले आएको कुरोलाई किन अगाडि बढ्नुपर्छ? उहाँले बोलिहाल्नु। 1 गते उहाँको 14 जना सांसदको मुद्दा चलेको थियो, पेशी चढेको थियो। त्यस पछाडि उहाँले चाहिँ अब 1 गते चाहिँ मलाई महाभियोग ल्याइहाल्नु दसैँ अनि उहाँले भन्नुभयो गठबन्धन सरकारलाई सिद्धाउनलाई, हामीलाई सिद्धाउनलाई, सबै सिद्धाउनलाई चाहिँ लिएर आएको यो चुट्कीभर रातभर चुट्कीभर चाहिँ सिद्धाइदियौँ प्रधानमन्त्रीलाई भनेर उहाँले इन्टरभ्यू दिइहाल्नुभयो। योभन्दा बढ्ता के दुःख के छ र? कति चाहिँ भन्नु छ?
महाअभियोग सिफारिस समितिको 43वटा प्रश्नको जवाफ दिन संसदीय समितिमा पुगेका जबराले उल्टै समितिप्रति प्रतिप्रश्न गरिरहेका छन्। जबराको बयानमा उनले व्यक्त गरेका भनाइबाट प्रश्न हुन्छ कि राज्य सत्तामा कस्ता कस्ता डरलाग्दा खेल हुन्छन् र कुन कुन खेलाडीहरूले कसरी खेल खेल्छन् भन्ने कुरा पनि प्रश्न हुँदै गएको छ। जहाँ ललिता निवास प्रकरणमा पूर्व प्रधानमन्त्रीहरूले आफ्नो बचाउका लागि कस्ता हरकत गरिरहेका छन् भन्ने घाम जस्तै छर्लङ्गै भएको छ।
बयानको क्रममा जबराले सत्ता गठबन्धनदेखि सर्वोच्चका न्यायाधीश र बार पदाधिकारीमाथि गम्भीर आरोप लगाएका छन्। राणाले समिति समक्ष उपस्थित भएर रेकर्ड गराएको बयानका आधारमा कतिपय न्यायाधीशहरूलाई महाअभियोग लगाउने आधार समेत तयार भएका छन् भने सत्ता गठबन्धनले न्यायपालिकासँग सौदाबाजी गरेर परमादेश मार्फत केपी ओलीलाई प्रधानमन्त्रीबाट हटाइएको तथ्य पनि थप खुलासा भएको छ। समिति समक्ष राणाले दिएको बयानले सत्ता गठबन्धनतिर प्रश्न सोझिएको छ। समितिसँगको बयानको पहिलो दिनमै समिति सदस्य मिन विश्वकर्माले जबराको प्रस्तुतिबारे टिप्पणी गरेका थिए। प्रतिनिधि सभा नियमावली अनुसार महाअभियोगको औचित्यता सकिएको भन्दै उनले संसदको गरिमालाई सम्मान गर्न समिति समक्ष आएको बताएका थिए। जबराको बयानमा उनले उठाएका गम्भीर प्रश्नको तीर समितितर्फ सोझिएको छ। समिति समक्ष बयान दिने क्रममा उनले शीर्ष नेताहरूप्रति प्रश्न उठाएका छन्।
गठबन्धनमा रहेको पार्टीको नेताले त छाती ठोकेर भन्नु पर्ने, पुस के अरे के भन्छ के अरे फागुन 1 गते उहाँको मुद्दा थियो, उहाँसँग सम्बन्धित उहाँको पार्टीसँग सम्बन्धित मुद्दा थियो। त्यसले गर्दाखेरि हामीलाई चाहिँ गठबन्धनलाई सरकारले सिद्धाउन खोज्ने, हामीलाई सिद्धाउन खोज्ने, छाती पिटेर हामी यही पिटी पिटी गरेर चाहिँ सिद्धाइदियौँ भनेर उहाँको अध्यक्षजीले बोल्नुभयो। प्रधान न्यायाधीशलाई महाअभियोग फागुन 1 गते ल्याएर ल्याइहाल्नुभयो। अब यसरी नै अगाडि बढ्दै जुडिसियल अगाडि बढाउँदै लाँदा त भइहाल्छ। छाती पिटेर भन्नुभयो यो मैले लिएर आएर मैले खत्तम गरिदिएँ भनेर भन्नुभयो।
बुझिएन कसको अध्यक्ष?
त्यसरी त्यो कार्तिक 15 गते चाहिँ 77 साल कार्तिक 15 गते अब त्यो ललिता निवासको चाहिँ फैसला गर्ने चाहिँ निर्णय सुनाउने दिन थियो, मेरो अरू मैले हेरिरहेको थिएँ त्यो दिन थियो। अब 7-8 गतेदेखिबाट त असर गरेर नगर्ने, 8 गतेदेखि असर गरेर अब बेन्चै बस्न नसक्ने तुलाइदिइहाल्नुभयो, सबै सिद्धिहाल्नु, न्यायपालिकालाई भत्ताभङ्ग पारिदिइहाल्नु। अब यसको जिम्मेवारी प्रधान न्यायाधीशले लिनु पर्यो। अब म त न्याय प्रशासनको जिम्मेवारी बोकेको छु, अब त्यसले गर्दा मैले लिनु पर्यो। तर हामीले सत्य तथ्यभन्दा बाहिर जानुहुन्न, वास्तविकता यही हो। हरेक चिजहरूमा अब यस्तै किसिमबाट अगाडि बढाउँदा न्यायपालिका कता लाने हो मैले चाहिँ बुझेको छैन। तर किन मैले अब मौन बसेर मैले अहिले राजीनामा दिएर हिँडेको भएदेखि उहाँहरूको आरोपलाई मैले सबै स्वीकार गरे जस्तो हुन्थ्यो। यो भएका कुराहरू यति हो। कार्तिक 15 गते ललिता निवासको मुद्दाको अन्तिम निर्णय गर्ने निर्णय सुनाउने तारिक थियो। 8 गतेदेखिबाट यो सुरु भयो सबै।
राणाले 2078 असार 28 गतेको फैसला सौदाबाजीमा आएको स्वीकार मात्रै गरेनन्। उनले परमादेशबाट केपी ओलीलाई सत्ताच्युत गरी शेरबहादुर देउवालाई प्रधानमन्त्री नियुक्ति गर्ने फैसला गर्दा केही न्यायाधीशहरूलाई आश्वासन दिएको बताएका थिए, जुन संवैधानिक इजलासले परमादेश जारी गरेको थियो। त्यही इजलासका अध्यक्ष रहेका राणाले असार 28 को फैसलाका सन्दर्भमा न्यायाधीशहरूलाई आश्वासन दिएकोमा आफू प्रष्ट रहेको बताउनुले बाँकी न्यायाधीशमाथि पनि प्रश्न उठेको छ। इजलासमा उनीसहित दीपक कार्की, मीरा खड्का, आनन्द मोहन भट्टराई र ईश्वर खतिवडा थिए। सोही आश्वासन अनुसार दीपक कार्कीलाई प्रधान न्यायाधीश बनाउन आफूमाथि महाअभियोग लगाइएको राणाले दावी गरे।
त्यस पछाडि अब जुन चाहिँ असहयोगको कहाँनिरबाट आएको छ, कार्तिक 7 गते चाहिँ बारले आएर मसँग राजीव सुधारका कार्यक्रम अगाडि बढाउने, प्रधान न्यायाधीशको चाहिँ हाम्रो राजीनामाको कुनै चिज पनि छैन 77 साल भनेर भन्नुभयो। कार्तिक 7 गते आएर अनि उहाँले दुईवटा चिज भन्नुभयो, एउटा वरिष्ठ अधिवक्ताको चाहिँ निर्णय गरिदिनु पर्यो, अनि यो एउटा चाहिँ यो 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 गोला प्रथाको चाहिँ हामी लगाउँछौँ भनेर चाहिँ फुलकोट राखेर चाहिँ गरिदिनु पर्यो भन्नुभयो। मैले अनि 8 गतेलाई फुलकोट बोलाएँ, आलकोट 8 गते बोलाएँ, बारले हामीलाई पनि पर्यवेक्षकमा राखिदिनुपर्छ भन्नुभयो। अनि ठिकै छ, के हो र बार र बेन्च त एउटै हो, तपाईँहरू पर्यवेक्षक नबोल्नु होला भनेर भने। अनि 8 गतेबाट चाहिँ न्यायाधीशहरूले चाहिँ त्यो उसमा फुलकोटमा आउनलाई इन्कार गरेर बस्नुभयो। अनि 9 गते फेरि बारले चाहिँ विज्ञप्ति निकाल्नुभयो, प्रधान न्यायाधीशको राजीनामा माग्नुभयो। मैले भने 24 घन्टाभित्र के त्यस्तो परिवर्तन भयो, तपाईँहरूले चाहिँ राजीनामा माग्नुभयो, वार्ता गर्न आउनुहोस् भनेर मैले दुईचोटि पत्र लेखेँ, उहाँहरू आउनु भएन, एकदमै आउनु भएन, असहयोग गरेर नारा र जुलुस लिएर बस्नुभयो।
राणाले उठाएको अर्को गम्भीर विषय भनेको नेपाल बार र सर्वोच्च बार एसोसिएसनका पदाधिकारीको भ्रष्ट चरित्रको बारेमा पनि छ। राणा विरुद्ध न्यायाधीशहरूलाई समेत हडतालमा उतार्ने तत्कालीन बार पदाधिकारीले उनीसँग न्यायाधीश र मुद्दामा बार्गेनिङ गरेको खुलासा भएको छ। तर समितिका सदस्यहरूले आफ्नो बचाउ गर्दै निलम्बित प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले तथ्यगत कुरा गर्नुभन्दा पनि भावनात्मक कुरा गरेको बताउँछन् समिति सदस्य कृष्ण भक्त पोखरेल।
र प्रधान न्यायाधीशले लेख्नु मिल्ने गरी बिस्तारै राखिदिनु भयो भने यथार्थ आउला कि जतिसुकै गरे नि इरर हुन सक्छ, इरर नहोस्। तसर्थ जतिसक्यो ढिलो लेख्नु मिल्ने गरी समाधिजीले नि म भनिदिने, र यता हामीले पनि सोद्धाखेरि चाहिँ बुझिने गरी अहिले जो कुरा छ एक मिनटकै हाराहारीको प्रश्नहरू बनाइयो भने सहज होला। बरु पूरक प्रश्नहरू गरिराखौँ न।
राणाले तत्कालीन बार अध्यक्ष चण्डेश्वर श्रेष्ठ र महासचिव लीलामणि पौडेलले उच्च अदालत तथा सर्वोच्च अदालतको न्यायाधीशमा भाग मागेको दावी गरेका छन्। पौडेलको न्यायाधीश हुने योग्यता नपुगेकाले आफूले काम गर्न नसक्दा आन्दोलन गरिरहेको उनको सङ्गीन आरोप छ। त्यस्तै सर्वोच्च बारका अध्यक्ष पूर्णमान शाक्यले मुद्दामा सेटिङ गर्न खोज्दा नमानेपछि उनी आन्दोलनमा उत्रिएको राणाले बताएका छन्। राणाले समितिमा उभिएर दिएको बयानको अर्को महत्त्वपूर्ण पाटो हो बालुवाटार जग्गा प्रकरणको मुद्दा फैसला। राणाकै इजलासमा अन्तिम सुनवाई भएर बालुवाटार जग्गा प्रकरणको फैसलाको मिति तोकिएको थियो। बालुवाटारको जग्गा व्यक्तिको नाममा लैजाने सन्दर्भमा मन्त्री परिषदको निर्णयका आधारमा बाबुराम भट्टराई र माधव नेपाल पनि जेल जाने डरले आफू विरुद्ध फैसला अघि नै महाअभियोग लगाइएको राणाको दावी छ। चोलेन्द्र शमशेर जति समय पदमा रहँदै आए उति नै उनी विवादित फैसलामा तानिँदै आए। पदको दुरुपयोग गरेको विषयमा संसदमा उनी विरुद्ध महाअभियोगको प्रस्ताव दर्ता भयो। तर भित्री कुरा यति मात्रै थिएन, सत्ता पक्ष र विपक्षको राजनीतिक स्वार्थ नै थियो। त्यसको पुष्टि सत्ता पक्षले महाअभियोग लगाउनु र प्रतिपक्ष एमाले उनको बचाउ गर्नुले घाम जस्तै छर्लङ्ग भएको छ। महाअभियोगको कठघरामा उभिएका निलम्बित प्रधान न्यायाधीश चोलेन्द्र शमशेरका विवादित फैसला के के थिए त? थप प्रसङ्गसहित उपस्थित हुनेछौँ, हामी सँगै रहनुहोला। न्यायालयप्रति जनताको विश्वास र भरोसा हुन्छ कानुनी राज्यमा, तर न्यायको मन्दिरमा बसेकाहरूले नै आफ्नो स्वार्थका लागि गलत फैसला गर्दा न्याय क्षेत्रप्रति विश्वास र भरोसाको दियो निभ्ने गरेको छ पछिल्लो समय सर्वोच्चमा भएको भाँड भैलोकै कारण। सर्वोच्चको मुख्य पात्रबाटै न्यायको हत्या र पदको दुरुपयोग भएपछि उनीमाथि महाअभियोगको तरबार तेर्सिएको छ। महाअभियोगको कठघरामा उभिएका उनै चोलेन्द्रका विगतका विवादित फैसला कस्ता कस्ता थिए त? यो रिपोर्ट हेर्नुहोस्।
पुनरावेदन अदालत हुँदै विशेष अदालतमा चरम बेथितिको जग हालेका राणाले सर्वोच्चमा राणा शासनलाई लादेपछि महाभियोग प्रस्ताव दर्ता भएको थियो। नेपाली नेताहरूमा केही नामको अगाडि भ्रष्टाचार शब्द जोडिन्छ। उनीहरूमाथि भ्रष्टाचार मुद्दा दायर भएर फैसला पनि भयो। तर राणाले भ्रष्टाचार मुद्दाको फैसला गर्दा कानुनी आधारका कमजोरी केलाए, जसबाट भ्रष्टाचारी करार भएका नेता जिन्दगीभर भ्रष्ट बनिरहे। तर उनीहरूलाई बचाउन राणाले हदैसम्मको हदम्यादको पुवाल प्रयोग गरेको पूर्व न्यायाधीशहरूको भनाइ छ।
तेस्रो पटक उहाँको यो बयान हुने क्रममा उहाँलाई प्रश्नहरू समितिले सोध्ने क्रममा उहाँले दिएका जवाफहरू, समितिका सदस्यहरूले सोध्नुभएका सवालहरू, यसमा धेरै चर्चा परिचर्चाहरू भएका छन्। म यसमा के भन्न चाहन्छु भने हरेक, चाहे त्यो माननीय सभासदहरू होस् या निलम्बित प्रधान न्यायाधीश होस्, उहाँहरूले भनेका हरेक शब्द, हरेक वाक्यांशमा उहाँहरू जवाफदेही हुनुपर्छ। उहाँहरूले आफूले बोलेका कुराहरूको चाहिँ के गर्नुपर्छ भन्दा एकाउन्टेबिलिटी वहन गर्नुपर्छ। अन्यत्र जहाँसुकै के हो भन्दा खतम भइसकेपछि उपचार माग्न आउने ठाउँ, अन्याय भइसकेपछि, पीडा परिसकेपछि न्याय माग्ने आउने अन्तिम थलो न्यायपालिका हो। चाहे त्यो सरकारकोबाट होस्, चाहे त्यो व्यक्तिकोबाट होस्, चाहे सरकारका अन्य कुनै पनि अवयवहरूबाट जब अन्याय हुन्छ, प्रताडना हुन्छ, त्यो बेलामा न्यायपालिकामा आउने हो, त्यो बेलामा अदालतमा आउने हो। यसरी अन्तिम विकल्प अन्तिम ठाउँमा आउँदै गर्दा ती नै के भयो भन्दा।
पैसाको कारणले गर्दा जित या हार हुन थाल्यो भने त्यसपछि कहाँ जाने भन्दा त्यसपछि काहीँ पनि विकल्प छैन। त्यस कारणले यो असाध्यै धेरै संवेदनशील थलो हो न्यायपालिका हो। यहाँ नै के हुनुपर्छ भन्दा रोकिनुपर्छ। खास गरी चाहिँ जो नेतृत्वले, नेतृत्वदायी भूमिकाले के गर्नुपर्छ भन्दा चाहिँ त्यस्ता खालका विकृतिलाई, त्यस्ता खालका भ्रष्टाचारहरूलाई के गरिनुपर्छ भन्दा अन्यत्र भएको छ, त्यसकारण हाम्रोमा नै अलिअलि छ भन्नु छुट पाउने अवस्था होइन।
हदम्याद नाघेर मुद्दा दर्ता गरेको भन्दै राणाले पूर्व मन्त्री गोविन्दराज जोशी, रविन्द्रनाथ शर्माको मुद्दा खारेज गरिदिए। उनले यो फैसला गर्दा आलोचना भएको थियो, तर पनि उनले त्यसलाई रोकेनन्। जसरी पूर्व मन्त्रीलाई भ्रष्टाचार मुद्दामा राणाले बचाए, त्यसैगरी कर्मचारी, प्रहरी अधिकारी र अरूलाई पनि उन्मुक्ति दिए। राणाले हदम्यादकै कानुनी छिद्र प्रयोग गरी पूर्व सचिव पदमप्रसाद पोखरेल, चक्रबन्धु अर्याललाई पनि उन्मुक्ति दिए। पूर्व मन्त्री, पूर्व सचिवमाथि अख्तियारले लाखौं भ्रष्टाचार गरेको मुद्दा दायर गरेको थियो। त्यत्तिकै बिगो माग दाबी गर्दै ऐन अनुसार कारबाही गर्न माग गरेको थियो, तर ती मागलाई राणाले घाममा सुकाइदिए। त्यस्तै राणाले पूर्व सहसचिव अरुण कुमार रञ्जितकार, पूर्व सहसचिव सावित्री राज भण्डारी, पूर्व प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाका निजी सचिव गोकर्ण पौडेल र पूर्व मन्त्री गोविन्दराज जोशीका साला नाता पर्ने ताराराज पाण्डेलाई पनि हदम्यादकै कानुनी आधार देखाएर भ्रष्टाचार मुद्दाबाट उन्मुक्ति दिए।
आफूले केही पाएन भने अरूले पनि नपाओस्। उहाँले जुन जुन ढङ्गले उहाँको बहिर्गमन भयो नेपालको इतिहासमा, नेपालको होइन विश्व समुदायमै चाहिँ यस्तो किसिमले प्रधान न्यायाधीश जस्तो जिम्मेवार व्यक्ति एउटा चाहिँ नेपाल बार एसोसिएसन आन्दोलनमा छन्, प्रत्येक वकिल बीसौँ हजार वकिल चाहिँ उसका विरुद्धमा छन्, प्रत्येक जिल्ला बारको मा पनि विरोध भइरहेछ। त्यो हुँदाहुँदै पनि फोर्स लगाएर यहाँ बिच दुई पक्षको बिचमा कुटाकुट गराएर पनि बाहिर नजाने जस्तो उहाँले जुन गर्नुभयो, त्यो के यस्तो अवस्थामा त्यो कुरोलाई उहाँ बिर्सिनुभयो? जुन किसिमले उहाँ आउनुभयो, जस्तो नगर्नुपर्ने चिजमा गरेर जानुभयो, त्यो त उहाँको लागि एकदमै नराम्रो चिज हो नि। त्यो विश्वास गर्ने खालको चिज। उहाँ अनर्गल कुराहरू अहिले लान्छना लगाइराख्नु भएको छ, जसको न कुनै प्रमाण छ। म पहिला पनि भने आधारहीन कुराहरू गरिराख्नु भएको छ उहाँ, त्यसको कुनै उ छैन।
उनले सफाई दिएका कतिपय अभियुक्तलाई सर्वोच्च अदालतले सजाय दिलाएको थियो भने कतिपय हकमा उनकै फैसला सदर गरेको थियो। राणाका यी फैसलाका फेरिस्तले पनि उनी न्यायाधीश कम बिचौलिया बढी भएको देखिन्थ्यो। तर लक्ष्मीको शक्तिमा सत्तालाई रिझाएका राणा त्यति बेला फसेनन्, बरु धेरै कलङ्कित अनुहार पनि बचाए, न्याय सेवामा भ्रष्टाचार गरिरहे। यति मात्र होइन, नेपालको न्यायिक इतिहासमा यति धेरै विवादित र आलोचित फैसला सायदै होलान् जति चोलेन्द्र शमशेरले गरेका छन्। ती चाहे राजनीतिक होस् या कर्मचारी तन्त्रदेखि आपराधिक मुद्दासम्म। चोलेन्द्रले गरेका फैसलामा न्याय कम अन्याय बढी हुन्थ्यो भन्नेहरू पनि छन्। त्यसमध्ये विशेष अदालतमा हुँदा चोलेन्द्र सम्मानित इजलासबाट 35वटा मुद्दामा सम्पत्तिको स्रोत खुल्ने भन्दै सफाई नै दिए, जुन आफैमा विवादित मात्रै थिएन, न्यायिक इतिहासमा विरलै देखा पर्ने नजिर समेत थिए।
Of bilateral relations to strategic partnership of cooperation has contributed in
यसै क्रममा चोलेन्द्रले भ्रष्टाचार मुद्दामा पूर्व मन्त्री स्वर्गीय Khumbahadur खड्कालाई सफाई दिएका थिए। त्यससँगै उनले पूर्व मन्त्री जयप्रकाश प्रसाद गुप्तालाई पनि उन्मुक्ति दिए। तर पछि उनीहरूमाथि मुद्दा दर्ता भएर भ्रष्टाचार मुद्दामा दोषी देखाउँदै फैसला पनि भयो। उनीहरूले सजाय पनि काटे, तर ती चर्चित अनुहारमा पनि उनले खेलिरहे। त्यस्तै चोलेन्द्रले पूर्व सचिव श्रीमती पन्त, पूर्व सहसचिव भरतराज सुवेदी, पूर्व सहसचिव नगेन्द्र प्रसाद घिमिरेलाई पनि सम्पत्तिको स्रोत खुल्ने भन्दै भ्रष्टाचार मुद्दामा सफाई दिएका थिए। त्यसरी चोलेन्द्रले सफाई दिएका भन्सार विभागका तत्कालीन पूर्व सहसचिव जनार्दन शर्मा, आयल निगमका पूर्व महाप्रबन्धक युवराज शर्मा, पूर्व डीआईजी किरण कुमार गौतम, पूर्व एआईजी कल्याण कुमार तिमल्सिना पनि हुन्।
राणाले उच्च तहका नेता, कर्मचारी, प्रहरी अधिकारी, इन्जिनियर सबैलाई भ्रष्टाचार ऐनका कानुनी छिद्र प्रयोग गरेर उन्मुक्ति दिने राणाले सबैभन्दा तल्लो तहका कर्मचारीलाई भने भ्रष्टाचार ठहर गरेर कारबाही गरेको फैसला गर्थे। त्यसमध्ये विशेष अदालतमा हुँदा नायक सुब्बा केशवराज गौतमको मुद्दा मात्रै राणाले भ्रष्टाचार ठहर गरेको फैसला सुनाएका थिए। बाँकी विशेष अदालतमा न्याय सम्पादनका क्रममा फैसला गरेका 35वटा मुद्दामा राणाले साम दाम दण्डभेद प्रयोग गरेर अदालती भ्रष्टाचार गरेका थिए, कानुनी व्यवस्थाकै धज्जी उडाएका थिए। भ्रष्टाचार मुद्दालाई कमजोर पारेर आफै भ्रष्टाचारीको नमुना भएको प्रमाण पनि राणाले पेश गरेका थिए।
शक्ति पृथकीकरणको सिद्धान्तको आधारमा राज्यका मुख्य अङ्गहरूबीचको शक्तिको विन्यास गरिएको हुन्छ, जहाँ नियन्त्रण र सन्तुलन कायम भएको हुन्छ र हुनुपर्छ पनि। तर विडम्बना हाम्रो संविधानले जे जस्तो व्यवस्था गरे पनि राज्यको मुख्य अङ्गमा पुगेकाहरूले नै पदको चरम दुरुपयोग गरेर विधिको शासन र कानुनी राज्यको धज्जी उडाइरहेका छन्। त्यस्ता पछिल्ला पात्र हुन् चोलेन्द्र शमशेर जबरा। मूलत यो समस्याको जड भनेकै दलहरू हुन्। दलहरूकै सत्ता हानाथापको स्वार्थले थिलथिलो बन्यो न्यायालय र गुमाउँदै गयो विश्वास र भरोसा। हवस् त आजलाई यति नै। भोलि अर्को खास विषय लिएर उपस्थित हुनेछौँ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभी न्युज खबर। नमस्कार।